फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको।
फुलबुट्टे सारी थपक्कै पारी लगाइदिउँ कि कान्छीको केश सजाइदिउँ कि लगाइदिउँ कि फुलबुट्टे सारी थपक्कै पारी।
मेरो अनलाइन टिभी।
यसलाई यो भर्सनको सिरिजलाई चाहिँ यिनै रोक्ने कि भन्ने कुरा भएको छ र यो रोक्ने दिन भनेर तय गरिएको दिन चाहिँ कहिले परेको छ भन्दा सरस्वती पूजाको दिन परेको छ। सुरुवात भयो लक्ष्मी पूजा, यसको समापन गर्ने काम सरस्वती पूजा। र लक्ष्मी र सरस्वती सँगसँगै बसेको कमै मात्र हामी पाउँछौँ, त्यो संजोग कमै मात्र देखिन्छ। र यो गीतका लागि भने लक्ष्मी र सरस्वती दुवै जुरेको छ। एकचोटि फेरि पनि जोरदार ताली फुलबुट्टे सारी टिमलाई। कहिलेकाहीँ एउटा गीत त हो नि भनेर हामी भन्छौँ, एउटा किताब त लेख्या हो नि, एउटा फिल्म त खेल्या हो नि, एउटा चित्र त बनाएको हो नि, तर त्यो एउटा भन्ने कुरा कहिलेकाहीँ संसार जब चिनिन्छ, जब सबैलाई जोड्ने काम गर्छ, त्यो एउटा हजारौँ, लाखौँ, करोडौँ भन्दा पनि माथि हुन्छ। र अहिले पछिल्लो समय फुलबुट्टे सारी समग्र रूपमा नेपाली गीत सङ्गीतलाई प्रतिनिधित्व गर्ने गीत बनिदिएको छ, भएको छ र इतिहास रचेको छ। म सम्पूर्ण योसँग सम्बन्धित स्रष्टालाई, व्यक्तिविशेषलाई नमन गर्न चाहन्छु र म अगाडि आमन्त्रण गर्छु राजन राज शिवाकोटीलाई, जो यो गीतको जन्मदाता। राजन राज शिवाकोटी नेपाली गीत सङ्गीतमा चम्किएको त्यो तारा हो, जुन तारा रातमा मात्रै होइन, दिनमा पनि उत्तिकै चम्किन्छ। नेपाली गीत सङ्गीतको सुगम सङ्गीत होस्, पप सङ्गीत होस्, या चलचित्रका गीत सङ्गीतका कुरा हुन्, या लोकदोहोरीका कुरा हुन्, या बालगीतका हुन्, या राष्ट्रिय गीतका हुन्, या सन्देशमूलक गीतका कुरा किन नहुन्, हरेक किसिमका गीतमा कोही हिट र फिट छ त युवा पिँढीमा, त्यो राजन राज शिवाकोटी। यसरी आफूलाई प्रमाणित गर्न सफल राजन राज शिवाकोटी, जो गीतको त्रिपक्षीय रूपमा काम गर्न सक्ने क्षमता भएको व्यक्ति, लेख्ने त्यतिकै सशक्त, सङ्गीत भर्ने उत्तिकै सशक्त र गाउने त्यतिकै सशक्त राजन राज शिवाकोटी। र राजन राज शिवाकोटीकै सृजना हो फुलबुट्टे सारी। र अबका लागि म फुलबुट्टे सारी गीतको गायक, जुन गीत सार्वजनिक भइसक्यो भन्दा फरक पर्दैन, युट्युबलाई आधार मान्ने हो भने विश्वव्यापी रूपमा यो गीत आइसकेको छ। 2 घन्टा मात्रै बितेको छ, 50,000 भन्दा बढी भ्युज यो गीतले पाइसकेको छ। म श्रद्धेय मदन कृष्ण श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्छु। आदरणीय व्यक्तित्व, उदाहरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई के के मात्र भन्ने भन्ने कुरा हो। गायक भन्ने कि, कलाकार भन्ने कि, समाजसेवी भन्ने कि, अभियन्ता भन्ने कि, निर्देशक भन्ने कि, लेखक भन्ने कि, के के भन्ने। भद्रगोल भनेर दाजु आफूले भन्नुभयो, तर मलाई लाग्छ सबै कुराको मेल मदन कृष्ण श्रेष्ठज्यू। जहाँ मदन कृष्ण श्रेष्ठ, त्यहाँ हरिवंश आचार्य। यो नाम उत्तिकै सम्मानका साथ जोडिन्छ र एक्लो यो नाम मात्रै उच्चारण गर्दा जहाँ पनि खल्लो महसुस हुन्छ, के छुट्या, के छुट्या, के नपुग्या, के नपुग्या हुन्छ। र आदरणीय मदन दाईसँग आदरणीय हरिवंश आचार्यज्यू, जो आजको यस समारोहको प्रमुख अतिथि। सबै कुरामा उत्तिकै दक्ष, दिग्गज आदरणीय व्यक्तित्व द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यस हिसाबमा नाममा पनि मह जोडिन पुग्यो र मह सर्वगुणी भनेर हामी मान्छौँ। आज सम्मानको कुरो पनि छ। यो सम्मान हामीले गर्ने सम्मान छ, हामीले प्राप्त गर्ने सम्मान पनि छ। यो सम्मान हामी सबैको सम्मान हो र समग्रमा गीत सङ्गीत र कलाकारिता क्षेत्रका लागि सरस्वती पुत्र पुत्री भनेर जुन हामी भन्छौँ आफूलाई, यो सरस्वती पुत्र पुत्रीका लागि यो सम्मान। अब यो नामहरूलाई अगाडि बोलाइसकेपछि अर्को उदाहरणीय सम्मानित नाम, सशक्त नाम, श्रद्धाले जहिले पनि शिर निहुरिन्छ मेरो, आदरणीय मिथिला शर्माज्यू। कलाकारिताका कुरा हुन् या शिक्षण पेसाका कुरा हुन्, कहीँ कतै नेतृत्व गरेर बोल्ने कुरा हुन्, दिदीको नाम जहिले पनि अगाडि आउँछ र उदाहरणीय नाम मिथिला शर्मा।
र यो उदाहरणीय नामहरूलाई मैले अगाडि बोलाएँ। र म्युजिक भिडियोमा मदन दाईसँग मिथिला दिदी देखिनु भएको छ र जोडी साँच्चीकै सुन्दर। मलाई लाग्छ यो संसारकै सुन्दर जोडीको यदि खोजी हुने हो भने हजुरहरूको जोडीको कुरो पनि आउँछ। यो भिडियो आइसकेको छ, अब चर्चा हुन्छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप यो जोडीका लागि। अब म्युजिक भिडियो निर्देशनका कुरा गरौँ अलिकति। म्युजिक भिडियो निर्देशन एउटा गर्ने, त्यही गीतको अर्को गर्ने, फेरि अर्को गर्ने, त्यो डाइरेक्टरलाई कति तनाव हुन्छ होला। मेल खायो भने ऊ त्यस्तै त बनाएछ नि, उस्तै उस्तै त भयो नि, कति ठुलो टेन्सनै हुन्छ क्या। एउटै ट्र्याकमा गीत फरक फरक लेख्नु भन्यो भने त गीतकारलाई साह्रै गाह्रो हुन्छ, किनकि मेलोडी त उही हो, शब्द के के हाल्ने भन्ने हुन्छ। भनेदेखि झन् म्युजिक भिडियो नै एउटै गीतमा फरक फरक भर्सनका लागि फरक फरक हिसाबबाट भिडियो तयार गर्नु, उत्तिकै आकर्षक बनाउनु, उत्कृष्ट बनाउनु कति गाह्रो काम होला। र यो गाह्रो कामलाई निकै सहज ढङ्गबाट र उत्कृष्ट रूपमा आफूलाई प्रस्तुत गर्न सफल निर्देशक राजेश पुमा राई। राजेश भाइ, तपाईँले फुलबुट्टे सारीको अबको भर्सनहरू विचार गर्नुहोस्, मेल भर्सन हेर्नुहोस्, फिमेल भर्सन हेर्नुहोस्, चाइल्ड भर्सन हेर्नुहोस् र अब लेजेन्डरी भर्सन हेर्नुहोस्। सबै भर्सनमा राजेशले आफ्नो कला देखाएको छ, त्यो निर्देशकीय क्षमता देखाएको छ र अब्बल दर्जाको म्युजिक भिडियो निर्देशकको रूपमा पछिल्लो समय परिचित नाम हो राजेश पुमा राई। धेरै धेरै बधाई भाइ, साँच्चीकै राम्रो गरेको छ राजेशले। मैले यो टिमलाई सरसर्ती बोलाएँ। अब म यथास्थानमा आसन ग्रहण गराउँछु। सबैभन्दा पहिला दीपक श्रेष्ठ दाई हुनुहुन्छ। दाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। वरिष्ठ चलचित्र निर्देशक दीपक दाईको आजै मात्र फिल्मको पनि शुभ मुहुर्त भएको छ है दाई, सुरुवात गरियो। घिन्ताङ दाई साँच्चीकै बज्छ। घिन्ताङ भनेको त यो त रिदम हो नि त, यो रिदम सधैँ बजिरहोस् दाई, तपाईँलाई धेरै धेरै शुभकामना। अर्को आदरणीय दाई गौरीशङ्कर धुजु दाई पनि आउनु भएको छ। दाईलाई मैले देख्ने बित्तिकै दाई तपाईँ कसरी, तर सबै टोपी ठुलै साइजको छ, दाईलाई हुन्छ। तर दाईको टाउको त साँच्चीकै धेरै ठुलो पो रहेछ त। टोपीद्वारा यो सम्मान, मिथिला दिदीले यो सम्मान गर्दै हुनुहुन्छ हरि दाई, मदन दाईलाई। अब राजन भाइका लागि। अलिकति साइडबाट रे, फोटो राम्रो आउँथ्यो। अब राजेश भाइका लागि। कति राम्रो भिडियो बनायो दिदीले, कति राम्रो अभिनय गरे, दाईको त्यस्तै। त्यो लास्ट सिन चाहिँ गजब लाग्यो मलाई। अब अर्को एउटा यो सम्मान छ। यो सम्मान चाहिँ देवीथान म्युजिक र मदन दाईको तर्फबाट यो सम्मान अहिले मदन दाईले राजन भाइलाई यो प्रदान गर्नुपर्ने भएको छ। यो सम्मान हो मोहन गुरुङ टिजीका लागि, जसले यो भिडियो निर्माणका लागि सहयोग पुर्याउनु भयो र राजन राज शिवाकोटी र मदन दाईको ठुलो प्रशंसक हुनुहुन्छ उहाँ, र उहाँका लागि यो कदर स्वरूप यो सम्मान पत्र उहाँका लागि। मोहनजी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। Thank you, धेरै धेरै धन्यवाद। अबका लागि आज अस्ति छोरीको जब भिडियो सार्वजनिक भयो, यो फुलबुट्टे सारी अरिस्माको त्यो भिडियो सार्वजनिक भइसके पछाडि मदन दाईले गीत गाइदिनु भएको थियो। गीत अहिले मदन दाईको विमोचन हुँदैछ, सार्वजनिक हुँदैछ। अब हरि दाईले फुलबुट्टे सारी गाउनुभयो भने कस्तो गाउनुहुन्छ होला? अबका लागि हरिवंश आचार्यज्यूले आफ्ना कुराहरू केही राख्दै फुलबुट्टे सारी गाउनुहुन्छ कि कसो दिदी?
फुलबुट्टे सारी थपक्कै पारी डालीले लैदिउँ कि, कान्छीको केश सजाइदिउँ कि, कि, फुलबुट्टे सारी थपक्कै पारी।
अब यो भर्सन बनाए कस्तो हुन्छ होला? यो बुढो भर्सन।
फुलबुट्टे सारी थपक्कै पारी सजाइदेऊ कि।
राजन राज शिवाकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ। र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नुभएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ। र त्यसरी म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनुभएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले, र मेहनत धेरै गर्नुभएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ। र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी, मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरी दाई हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि पछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा, चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाइ यस्तो ह्यान्डसम देखेछ होइन, र दाइ मात्रै ह्यान्डसम देखेर पुगेन र दाइको जोडी मिथिला बहिनी आजको एकदमै हट हटपट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युवर्स पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युवर्स पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँहरूको पनि एउटा विद्या हो, तपाईँहरूको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो। आजको दिनमा दाईको गीतमा चिफ गेस्ट हुन पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ, तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्न पाइयो। हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पे त छिप्पै देखिसक्यो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहुर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई।
हजुरको आशिष सधैँ प्राप्त भइराखोस्। हेलो, अब मिथिला दिदीका कुरा सुन्नुपर्छ, दिदीको अनुभव।
सबैभन्दा पहिला त आजको यो पावन घडी श्री पञ्चमीको दिन सबै सरस्वती माताको आशीर्वाद पाएका आआफ्नो विद्यामा निपुण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सँगसँगै आदरणीय दाईहरूको साथमा उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकता मात्रै साथ पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। अब राजन भाइको कुरा गर्नुपर्दा गीतसँग चिनेको थिएँ, सङ्गीतले चिनेको थिएँ, टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ, नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरिदाईलाई सोधेँ, हरिदाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइलाई चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छ, फुलबुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने शिरदेखि पाउसम्म नेपालमा मात्रै होइन, सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु मलाई आफूलाई धिक्कार छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ, यहाँलाई पनि बधाई छ। र हाम्रो युवा पिँढी, मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ, अब अहिले त जस्ट ट्रेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु सुरु उहाँहरूसँग अलमल छैन, अब हामीलाई बरु अप्ठ्यारो लाग्छ, के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन, तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नुभएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो, उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। र जो जहाँ बसे पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नुभयो भने संसारले सुन्छ, होइन त दाइ? किनभने सञ्चार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि सहकार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने यति सजिलो थिएन। अहिले एक मिनटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाईसँग धेरै आभारी छु। उहाँको स्वर कान थुनेर आँखा सुनेर सुन्ने हो भने मदन दाईले 25 वर्ष अगाडि गाए जस्तो लाग्छ, हो कि आज गाए जस्तो लाग्दैन। मैले मदन दाई कहिले गाएको यो गीत भनेर पनि सोधेँ। मतलब मदन दाईले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु पनि। दाइ तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलि ओझेलमा परेर अरू विधा चाहिँ अगाडि गएको हो कि जस्तो लाग्छ भन्थेँ। तर एक फड्को यस्तो मारिदिनु भयो कि मेरो बोल्ती बन्द भयो। यस्तो राम्रो गाउनु भएको छ दाइ। मैले कोसिस गरेँ मदन दाइलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो भयो। त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ, किनभने जहाँ मदन दाई, हरिदाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीलाई। र अब मदन दाईका कुरा।
श्री पञ्चमी, ह्याप्पी श्री पञ्चमी। श्री पञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, भ्युवरसिप बढोस् होइन। मलाई यो गीत, मैले गीत गाउन छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक दुईवटा गीत गाउने मात्र गाउन सक्छु भनेर गाउन चाहिँ छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढलिने चौतारीको छाती चलेर, त्यो चाहिँ प्रकट पगेनीजीले मलाई नै सम्झेर खोलाबारी खोलापारीको शब्द सुनेर लेखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यमनले राम्रो सङ्गीत राखिदियो, त्यो गाएँ। त्यो पनि मैले राम्रोसँग गाउन त सकेको छैन। त्यस्तो अवस्थामा राजन राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोहमा मैले भनेको थिएँ, मैले त्यही गीत गाएको सुरुमै माइक लिने बित्तिकै, फुलबुट्टी सारी सपक्क पारी पछौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो भने त्यही गीत गाएको। उहाँले त ल अब यस्तो पुरानो अर्को भजनमा आउँदैछ भन्नुभयो। तपाईँहरूले पनि मलाई गाउन लागेको शङ्काले हेरेको थियो, मलाई पनि त्यस्तै लागेको थियो, बादमा फ्याक्ट रहेछ। मलाई गाउनु थियो। मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म, गीत क्षेत्रमा फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो, यसले पुनर्जागरण पनि गराउने जस्तो लाग्यो। एक दुईवटा अब गीत गायो हुने रहेछ भन्ने लागेको छ मलाई। मौका मिले एक दुईवटा गाउँछु पनि। यसमा सबै गीतको पक्ष अब फेरि अब मार्गरेट लामा भाइले त्यति राम्रोसँग गाएको, जुन उहाँले जस्तो म गाउनै सक्दिनँ। मैले जति बल गरे पनि उहाँको पन मबाट आउँदैन, त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवाः बहिनीले यति राम्रो गायो, फेरि मेलोडियस चाहिँ, त्यसरी पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला, अब अफर आयो गाउने भन्ने प्रस्ताव आएपछि नकार्नु पनि मन लागेन, र ट्राई गरी हेरौँ नि त भनेर गाएको, राम्रै भयो। मैले त्यो मिलन नेवाःले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ, कहाँ कपी गर्न सक्छु र, तर आफ्नै पन निस्क्यो, ठिकै भयो। फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूलाई आफूले गाउँदा रिस्क पनि हुन्छ, यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिएको हुन्छ दर्शकको, श्रोताको, त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ। तर यसमा राम्रै लाग्यो मलाई पनि। तर फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ। मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ। मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँलाई, गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्ला जस्तो, त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले, दिपक भाइले जे गर जति गर त्योभन्दा बढी केही गरेको छैन। उसलाई त आँटै आउँदैन। जे होस्, कस्तो होला, अक्षर हुने हो कि हेर्नु भने राम्रो भएछ, राम्रै भएर चाहिँ खुसी लाग्यो। डाइरेक्टर राजेश कुमार राईलाई धेरै धेरै धन्यवाद, बधाई छ। कति बधाई दिनु राजन राजलाई त। फेरि अर्को गीत पनि तयार गरेको छु भन्ने सुन्छु म उहाँले मेरो लागि। त्यो कस्तो हुन्छ थाहा छैन, त्यो गाउन सकिन्छ कि सकिँदैन, ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद, टिमलाई धन्यवाद, नरेश भाइलाई धन्यवाद, यो सबै क्यामेराको भाइहरूलाई धेरै धेरै धन्यवाद, जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। त्यसो त्यहाँ गएर सिधा त्यहाँ भित्तामा गयो भने त्यहाँ ठोकिन्छ, नाक ठोकिन्छ। त्यहाँ क्यामेरा ठोकिँदैन जस्तो लाग्छ। त्यहाँ छिरेर स्विङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। वास्तवमा हो नै, तपाईँहरूले हामीलाई उडाइदिनु भएको छ, तपाईँहरूले हामीलाई संसारको कुना कुना पुऱ्याइदिनु भएको छ। तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु। जे होस्, जे फोटो जर्नलिस्ट, जे फिल्मी जर्नलिस्ट, जे पत्रकार, पत्रिकाहरू सबैलाई धन्यवाद छ। आज श्री पञ्चमीको दिन छ। नेपालीहरू सबै शिक्षित होऊन्। हामी लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र हो यो। अरू अरू तन्त्रहरूमा, अरू अरू राजनीतिक उसमा, व्यवस्थाहरूमा शिक्षित जरुरी छैन। जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो। अशिक्षित भए त्यही राम्रो, दरबार स्कुलमा पढाउनलाई दरबारको सिफारिस ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो, होइन? तर त्यस्तो जनतालाई शासन गर्न सजिलो पनि हुन्छ, तर शिक्षित जनतालाई शासन गर्न एकदम गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, ट्र्याक मिल्यो भने। त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ, त्यति राजनीति यो प्रजातन्त्र पनि स्ट्याब्लिस राम्रो हुन्छ भन्ने लाग्छ। त्यसकारण यो माता सरस्वतीको आशीर्वाद लागोस्, नेपाली जनताहरू सबै शिक्षित होऊन्, यो उपलक्ष्यमा यही भन्न चाहन्छु। हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ?
मैले दिइसकेँ।
हरिवंशलाई म धन्यवाद दिन्छु हरिवंशलाई। मलाई 41 वर्ष हुन लाग्यो अब वैशाख आएपछि। 41 वर्षसम्म सह्यो हरिवंशले। मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यसरी साथ दिएको होला भनेर। जे होस्, हरिवंशको साथ पाएर म असाध्यै
राम्रोलाई कसले छोड्छ? मैले भने है, यो उहाँले भन्नुभयो नि।
हरिवंशको प्रशंसा गर्दा म मकमकिन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। Thank you Harivansh.
Thank you, सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई। अब हजुरहरू आसन ग्रहण गरौँ। राजन राज शिवाकोटीजीले यहाँहरूलाई केही कुरा भन्नुहुन्छ, आफ्ना कुराहरू राख्दै धन्यवाद दिनुहुन्छ। राजन भाइ यता आउनुहोस्। ओके, अब यो कार्यक्रमको मूली मान्छे भनेको त राजन राज शिवाकोटी, यो देवीथान म्युजिकलाई पनि प्रतिनिधित्व गर्ने, गीतको गीतकार सङ्गीतकार पनि, आयोजना पनि गर्ने व्यक्ति भएको कारणले गर्दा धेरै जिम्मेवारी राजन राजजीले लिनुभएको छ। अबका लागि यहाँहरूलाई आफ्ना कुराहरू राख्नुहुन्छ राजन राज शिवाकोटीले।
धन्यवाद भाइ। सर्वप्रथम आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय हरिवंश आचार्य दाई, विशिष्ट व्यक्तित्व, गायक, अभिनेता भनौँ, हामी सबैको आदर्श आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, अभिनेत्री र अभिनयको खानी रानी भन्छु म चाहिँ दिदीलाई, मिथिला दिदी। आज दीपक दाई पनि आइदिनु भएको छ, thank you दाई। त्यसै गरी पत्रकार साथीहरू र उपस्थित हुनुभएका सबैजना विशिष्ट व्यक्तित्वहरू, सबैजनालाई वसन्त पञ्चमीको आजको सरस्वती पूजाको दिनमा एकदमै शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र विशेष गरी फुलबुट्टे सारीको गीतको विषयमा भन्नुपर्दाखेरि मलाई आजको दिनसम्म आइपुग्दाखेरि बल्ल एउटा पूर्णता मिले जस्तो लागेको छ। 12 वर्ष अगाडि सुरु भएको यात्रा बाटो पहिल्याउँदै पहिल्याउँदै यहाँसम्म आइपुग्यो। हामीले अघिल्लो चरण लक्ष्मी पूजाको दिन यसको मेल भर्सन रिलिज गरेका थियौँ र आज सरस्वती पूजाको दिन लगभग लगभग यसको क्लोजिङ गरेका छौँ। बिचमा मलाई एकदमै खड्केको थियो, सबै भर्सनमा दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको थियो, किनकि अब मेल भर्सन पनि फिमेल भर्सन पनि, त्यसै गरी यसलाई सुरुमा उठाइदिनु हुने कभर भर्सन प्रतीक गुरुङ भाइले, दमौलीको भाइले गाइदिनु भएको थियो, उहाँको पनि एकदमै दर्शक श्रोताले मन पराउनु भएको थियो। र मलाई बिचमा खड्किरहेको थियो, अझै केही न केही चाहिँ बाँकी छ यसमा। सबै तह तब्काका दर्शक श्रोताहरूले रुचाउनु भएको गीतमा अर्को एउटा टेस्ट केही बाँकी छ जस्तो लागेको थियो र त्यो कसरी पुरा होला भन्ने एउटा मनमा एक किसिमको कौतूहलता पनि थियो। र अघि श्रद्धेय मदन दाईले भन्नुभयो जस्तै यही समारोहमा यही प्रमुख अतिथि हुनुहुँदा दाईले गुनगुनाउने बित्तिकै मलाई स्ट्राइक गर्यो, अब बाँकी रहेको भर्सन यही हो भन्ने मैले सोचेँ र तत्काल डिसिजन गरेँ। अगाडि मेरो त्यति धेरै प्लान थिएन, तर यही फ्लोरमा यही ठाउँमा नै त्यो अचानक मलाई मनमा स्ट्राइक गर्यो, मैले गर्छु अब, किनकि मेरो एउटा सपना पनि थियो। मदन दाई जस्तो श्रद्धेय व्यक्तित्व, हामी त भर्खरका बच्चा हौँ, किनभने उहाँ अभिनयको क्षेत्र मात्रै होइन, गायन क्षेत्रमा पनि असाध्यै सशक्त हुनुहुन्थ्यो। पहिला हामीले सुन्दै आएको हो, कति गीतहरू हामी अझै गुनगुनाउन गाह्रो हुन्छ उहाँको सिर्जनाहरू, उहाँले गाउनुभएको गीतहरू, तर अलिकति परिस्थिति, समय परिस्थितिले गर्दाखेरि उहाँको आवाजको पाटो चाहिँ छायामा परेको जस्तो मलाई महसुस भएको थियो। अनि त्यसले गर्दा कता कता कुनै बेला मौका मिल्यो भनेदेखि एउटा दुईवटा गीत चाहिँ रेकर्ड गर्न पाएदेखि एउटा देशको यस्तो उच्च धरोहरको एउटा आवाजलाई पनि कायम राख्न सकिन्थ्यो, किनभने हामी त अझै गर्दैछौँ, गरौँला पनि, र अरू साथीभाइहरूले नयाँ पुस्ताहरूले पनि गरिराख्नु भएको छ, गरिरहेछौँ, तर उहाँको जस्तो आवाजलाई बचाएर राख्न पाइयो भनेदेखि केही न केही योगदान हुन्थ्यो सङ्गीत क्षेत्रको लागि भन्ने मेरो एकदम भित्रदेखिको चाहना थियो। त्यही उत्कट चाहनालाई पुरा गर्न निकै लामो समय कुर्नु पर्यो मैले, किनभने श्रद्धेय दाईहरूसँगै दुबईमा हामी प्रोग्राममा जाँदाखेरि त्यतिखेर पहिलोपटक मेरो भेटघाट भएको थियो र मैले पछाडिबाट कुरा पनि गरेको थिएँ, हजुरसँग एउटा गीत गर्ने इच्छा छ भनेर। र त्यही सानो इच्छालाई पाल्दै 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 करिब 4 वर्ष पाल्दाखेरि बल्ल अहिले आएर सपना साकार भएको छ। यो कुनै अब धेरै सुन्ने हेर्ने दर्शक श्रोताहरू कतिपयले अलिकति फुलबुट्टे सारीको धेरै भर्सनहरू आइरहेको विषयमा पनि भनिराख्नु भएको छ। कतै यसरी अब गीत चलेर पैसै कमाउनको लागि धन्दा गर्यो कि भनेर त्यो नसोचिदिनु होला। यो त यो सरस्वतीको प्रसाद हो। सबै तरिकाले विभिन्न किसिमका कचौरामा हालेर त्यो अमृतलाई बाँड्ने मैले प्रयत्न गरेको हो। यसमा मलाई होइन, दर्शक श्रोताहरूलाई फाइदा छ, सबै खाले दर्शक श्रोताहरूलाई फाइदा छ र सबैजनाको लागि यो एउटा अमृत हो। यसको हाम्रो सम्पूर्ण टिमले यही योजनाका साथ हामीले यसलाई सम्पन्न गरेका छौँ र आज यो हाम्रो इच्छा पनि पुरा भएको छ। त्यसकारण सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्झन चाहन्छु हाम्रो यो गीतको निर्माण, गीत तथा म्युजिक भिडियोको निर्माणका सम्पूर्ण सदस्यहरू, निर्देशक राजेश कुमार राई, गायक गायिकाहरू मार्मिक भाइ, मिलन बहिनी, त्यसै गरी अरिस्मा नानी, प्रतीक गुरुङ भाइलाई पनि सम्झन चाहन्छु र सबैजनालाई सम्झन्छु। यसको अरेन्जर सञ्जीव बराइली भाइ, स्टुडियो हाम्रो प्रिज्मा स्टुडियो श्याम सहित रसाइलीजी लगायत यसमा अभिनय गर्ने सम्पूर्ण कलाकारहरूलाई पनि सम्झन चाहन्छु। र यति भन्दै आज श्री पञ्चमीको दिन यहाँहरू बिचमा हामीले लक्ष्मी पूजाबाट सुरु भएको यात्रालाई आज समापन गरेका छौँ। सरस्वती पूजाको दिन जोडेर यहाँहरूको माया आशीर्वाद यसै गरी मिलिरहोस्। यो बिचमा यो यात्रामा आइपुग्दाखेरि केही कमी कमजोरी भएको रहेछ भनेदेखि माफ गरिदिनु होला। फेरि पनि राम्रा राम्रा सिर्जना गर्नुको लागि आशीर्वाद दिनुहोला र विशेष धन्यवाद दिन चाहन्छु यो भर्सनको लागि मलाई चाहिँ हौसला दिनुहुने, सहयोग गर्नुहुने दाई हुनुहुन्छ, मोहन गुरुङ दाई, हङकङमा हुनुहुन्छ। उहाँ चाहिँ श्रद्धेय मदन दाईको असाध्यै फ्यान हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै यो सम्भव भएको हो र विशेष गरी यो हाम्रो यात्रालाई सम्पन्न गर्न सहयोग गर्नुभएको छ नरेश दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछाडिबाट हरिहर दाई हुनुहुन्छ, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले धेरै सहयोग गर्नुभएको छ मलाई अगाडि बढ्नको लागि। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद राजन राज शिवकोटीजीलाई। र